चिन्दैनस् भने बोल्दिनँ म तसँग।
तपाईँ चाहिँ को हो त? एमालेको लट्टाइ खुस्केर यी चाहिँ नि राजेश हमाल चाहिँ नि बेरोजगार भएर बुढा भएर।
र तपाईँले हाम्रो प्रस्तावलाई अस्वीकार गर्नु भनेको चाहिँ फेरि साथीहरू रिसाउँछन्।
रिसाएर के नापेको छौ तिमीले? को हो? कहिले कहिले जन्मे हौ? तिमीहरूको आमा कहिले कहिले ब्याए? तिमीहरूको आमा कहिले कहिले ब्याए?
तपाईँको इन्दिरामा ठ्याक्कै के कस्ता गुणै खोज्नु भएको कि किन चाहिँ पाउनु भएन तपाईँले?
होइन, ठिकै छ, व्यक्ति केन्द्रित बहस पनि भयो एकैछिनलाई। मङ्सिरमा मुसाले पनि सातोडी ल्याउँछ भनेका छन्।
अनि के छ हालखबर, कता हराउनु भयो हिजो आज?
यो सहरमा एक सालदेखि म थिइनँ, घरतिर गएको थिएँ पूर्व तराईको घरमा, आफ्नो घरमा मालिक भएर बसेँ। कसैको जागिर खाने होइन, हाजिर गर्ने होइन, खुसीको परेवा पूर्वतिर उडिरहेको थियो। बाई बर्थ यो मेरो मेहनतले होइन, संयोगले म ब्राह्मण कुलमा जन्मेँ। हामीले सानामा यो टुप्पी बहुतै लुकाएर चाहिँ टोपीले छोपेर हिँड्थ्यौँ, नभए भोटे गाउँको बाटो हिँड्दाखेरि उखेलिने खतरा पनि हुन्थ्यो।
आइडिया नहुने है, आइज आइज फोन गर, फोन गरी गरी बोलाउँछन् क्या। जबसम्म क्यापासिटी हुन्छ नि तिमीहरू ट्यापे नआए फरक पर्दैन मुकुन्दलाई भनेर प्रष्ट भनिदिन सक्छु क्या मैले।
हो हो।
क्यापासिटी चाहिँ के छ भन्नु त ल?
अब चिन्दैनस् भने बोल्दिनँ म तसँग। चिन्दैनस् भने बोल्दिनँ म तसँग।
म एउटा भोजपुरको पहाडको संस्कारी परिवारको चोखो चुलो पनि थाम्ने खालकी मेरी इन्दिरा, उची उची चुची चुची। यहाँ बाहुनी हिरोनीहरू भयो भने चाहिँ नि एकै सालमा घाममा नुहाइरहेको सिन चाहिने,
अरे बाप रे,
के के अश्लील सिन मागेर चाहिँ नि एक बेत दाइ आमा मरी जाई केरा जस्तो बनाइदिने र चाहिँ नि छेत्रीहरूलाई चाहिँ नि रेखा थापाहरूलाई चाहिँ नि प्रियङ्का कार्कीहरूलाई चाहिँ जति डिभोर्स गरे पनि कुमारी केटीको रोल दिइराख्ने।
मुकुन्दले त हिटमा आउनको लागि, चर्चामा आउनको लागि रत्न पार्कमा भाषण दिएको भन्नु, तपाईँ स्वीकार्नुहुन्छ यो कुरालाई?
त्यति बेला सङ्कटकाल थियो, कोही बोल्दैन थिए। के अरे सास नफेरी बसेका मान्छेलाई मैले शान्तिको सास फेर्न सिकाएको हुँ।
भनेपछि यो अहिले नयाँ अभियन्ताहरू भनिरहेछन् नि, तपाईँको प्रतिस्पर्धी पनि यो छिटै हराउँछन् होइन त तपाईँको विश्लेषणमा?
प्रतिस्पर्धा त मसँग कसले गर्न सक्छ र, फलोवर हुन खोजेका छन्।
तपाईँलाई जीवनमा कसैले I love you भनेर केटीहरू अहिलेसम्म अगाडि आएका छैनन्?
त्यो सुख पाइनँ मैले, सामाजिक सुखको बाटो रोजिनँ। अब म धेरै शिखरको बाटो हिँडेँ, त्यहाँ ससुराली बास बस्ने बास दिने कोही भेटिएन। यी चाहिँ नि राजेश हमाल चाहिँ नि बेरोजगार भएर बुढा भएर फिल्म मात्रै नपाएर फिल्ममा अब हेर्दा पनि डर लाग्दा जेङ्गो युवतीहरू पनि डराउन थाले। हिरो भन्नु मात्रै छ, मेकअप नगरिकन डरलाग्दो भूत जस्तो देखिन्छ।
गजब बेइज्जती है।
मुलुक चलाउँला, जनतालाई सुख दिउँला, मुकुन्द ल्यान्ड भनेर मैले आफ्नो दर्शन जस्तो एउटा प्रतिपादन संस्थागत पनि गरेको छु।
जनताले?
पत्याइहाल्ने क्षमता जनताको अघिल्लो दशकमा थिएन, अहिले निकै एटेन्सन भइसकेको छ।
अच्छा।
दोस्रो दशकमा मुकुन्दलाई नचिन्नु हाम्रो गल्ती भएछ भनेर फेरि माफ माग्दै जुलुस आउँछ भन्ने मलाई लाग्छ।
ऋषि धमला हुन्जेल नि तपाईँ उसको क्षेत्रमा जिउ पाल्न सक्नुहोला, तर उसको औकातमा निस्किन तपाईँले केही पुस्ता सङ्घर्ष गर्दा पनि सम्भव छैन के।
हजुर,
ओलीले पनि 38 वर्ष मात्रै बिहेको चाँजो मिलाउनु भएको थियो।
क्या बात कर रहे हैं?
त्यति बेला 38 वर्ष भनेको लगभग माया मारेको अवस्था हो। पूर्व प्रधानमन्त्री देउबाको 48 वर्षमा बिहा भएको, अहिले छोरो चाहिँ नि किरा किचाउँदै हिँड्छ। होइन, मुकुन्दे भनेर ब्रान्ड नेम भयो, त्यसमा म गर्वै गर्छु।
बैगन।
तर भोलि भोलि मेरो सामुन्नेमा आएर मुकुन्दाई भन्न सक्दैन भने त्यसको जिब्रो बटार्न मेरा स्वयंसेवकहरू तैनात हुनेछन्।
सङ्गठित शक्ति काङ्ग्रेसका एमालेका आएका छन् भने तिनीहरूलाई ती सम्मान गर्नुपर्छ।
हजुर। हजुर।
अरू बाटोमा आएका छन् नि ती सडक छाप राष्ट्रवादीहरू, र तिनलाई चाहिँ म च्याउ किचाए जस्तो किचाउँछु।
गणतन्त्र ल्याएको भने गणतन्त्र शब्द राष्ट्रिय गीतमा खोइ, त्यो व्याकुल माइलाका नाउँमा कुन माइलाले, ठुला माइलाले पो राष्ट्रिय गान लेखायो कि? जुन हाम्रैतिरका राई दाई प्रदीप कुमार राई व्याकुल माइला लेखेका छन्, नेपाल सयौँ थुङ्गा फुलकै कुरा हो, तर फुलबारीमा सुँगुर छोड्नु हुँदैन। तपाईँ चाहिँ को हो त? एमालेको लट्टाइ खुस्केर आकाशमा उडिरहेको हवाई म आजको मान्छे होइन। म मेरो करेसाबारीमा उम्रेका च्याउहरू लात्तीले हानेर म किच्याउँछु। मेरो मकैबारीमा परेका पसेका बाँदरलाई म कुकुर फुकाएर लखेट्छु।
हाम्रो ज्ञानेन्द्र शाही पनि जानुभएको थियो बोलेकै भरमा।
होइन, शब्दहरूको दुरुपयोग गरेर अशिष्ट शब्द बोलेर उसलाई समातेको हो। पुलिससँग कुस्ती खेल्न हुँदा खोज्दै नै हुँदा खुट्टोमा भाँचिसकेर खुचिङ भन्न चाहन्छु।
यी तपाईँका चेला हुन् त्यसो भए?
आरिस गर्छन्, मभन्दा धनी छन्, कोही करोडपति छन्, स्वास्नीका मालिक छन्, कसैका छोरा जन्मेर तनाव छ र चोकमा आएका हुन् तिनीहरू।
त्यो उनको थर सर सम्झिँदा त म कठैबारा भन्छु। जुम्लाको एउटा साधारण जुम्ली मयल माडेर शिलाजित भन्दै बेच्ने।
तपाईँलाई मिडिया नै चाहिएको छैन, तपाईँलाई त्यही
यस्ता दलाल मलाई चाहिँदै चाहिँदैन, गन्दै गन्दैन। मेरो आफ्नै 3 लाख ट्विटर फलोवर छ।
हामी दलाल होइन त?
मिडिया भनेको त माध्यम भनेको त यता कुरा उता लाएर स्वास्नी पाल्ने त हो नि।
तर त्यो दलाल भन्ने शब्द अलि अपाच्य भयो नि त हामीलाई।
दार्शनिकले भन्न सक्छ, फिलोसोफरले चाहिँ भन्न सक्छ क्या।
ए तपाईँ फिलोसफर हो त्यसो भए?
अनि के त बाउलाई सोध।
ज्ञानेन्द्र शाहीले त राम्रै कामको आवाज उठायो नि त, भ्रष्टाचार गर्नु हुँदैन भनेर।
कुन त्यसको बाउले भ्रष्टाचार गरेको छ त? दाजुभाइको जो सङ्गत छ, कतिले पञ्चायतकालका जोकरहरू महजोडी पनि भनेर परिभाषित गरिए। हामी गणतन्त्रका हल गोरु बनेका छौँ।
भनेपछि अब मुकुन्देको सरकार हुन्छ।
अब की बार मुकुन्दे सरकार भनेर कुनै दिन जनताले आन्दोलन गर्छन्।
आम नेपाली नागरिकले जान्नुपर्ने मुकुन्देको फिलोसफी के हो एउटा भन्नुहोस् त।
यसरी तँलाई उत्तर दिएर म पास हुनु छैन भाइ, होइन?
मलाई पनि उनीहरूको पछ्याएर अर्काको जन्ती गएर बुढेसकालमा के मजा आउँछ र? साइड लागेर सोल्टिनी आँखा झिम्काको भरमा आफ्नो घरबार बन्दैन।
अनि तपाईँ धेरै छ, अनि श्रीमतीको कुरा तपाईँ भर्जिन हो कि होइन? तपाईँ के हो त?
गजब बेइज्जती। अब ट्यापे बोका गराउन थाले।
समाचारको टाइटल हाल्दा मुकुन्दे भनेर लेख्न पाइन्छ कि पाइँदैन?
ब्रान्ड नेम हो त्यो, लेखेन भने त्यो मुलासँग बोल्दिनँ म, त्यो मुलासँग बोल्दिनँ म।
हिन्दू राष्ट्रको नारा उठाइरहँदाखेरि तपाईँले त कतै पागल पनि भन्छ नि।
तिमीलाई म सेम टु you भनेर इग्नोर गर्न चाहन्छु।
तपाईँलाई क्यामेरा किन्ने उत्प्रेरणा गर्ने सायद म हुँ क्या। मुकुन्दे छ, मुकुन्दे बोल्छ, यही क्यामेराको भरमा स्वास्नी पाल्छु भनेर किने हो तपाईँले।